नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। आजको कार्यक्रममा हामी कुनै अपराधीको अपराध लिएर उपस्थित भएका छैनौँ, तर नालीबेली लिएर आएका छौँ अपराध नियन्त्रण गर्ने जिम्मेवारी पाएको प्रहरी संगठनभित्रको चरम राजनीतिको। चरम राजनीतिका कारण थला परेको नेपाल प्रहरीको प्रमुख नियुक्तिमा देखिएका विवाद र त्यसले संगठनमा पार्ने प्रभावको चर्चा गर्दैछौँ आजको क्राइम स्टोरीमा। अपराधविहीन समाजको कल्पना त्यति बेला साकार हुन्छ जति बेला सुरक्षा संगठनहरू सक्षम हुन्छन्, तर जब सुरक्षा संगठनहरू नै राजनीतिक नेतृत्वका सामु लम्पसार पर्नुपर्ने परिस्थिति बन्छ तब सुरक्षा कोरा कल्पनाको विषयमा मात्रै सीमित हुन्छ। बिहिबार साँझको मन्त्री परिषदको बैठकले नेपाल प्रहरीको महानिरीक्षकमा कुबेर सिंह राणालाई नियुक्त गरेको छ। तर स्वाभाविक रूपमा एक महिना अघि नै हुनुपर्ने नियुक्तिमा ढिलाइ हुनुले प्रहरी संगठनलाई कमजोर बनाउने निश्चित छ। प्रधानमन्त्री र गृहमन्त्री बीचको टकरावका कारण आइजिपी नियुक्तिमा जुन विवाद सिर्जना भयो र अन्तिम समयमा मात्रै सरकारले निर्णय गर्न सक्यो, त्यसले 56,000 प्रहरीको नेतृत्व गर्ने सवाललाई केवल भागबण्डाको साधनको रूपमा सीमित गरिदियो।
नेपाल प्रहरीको इतिहासमा सबैभन्दा बढी विवादमा परेको नयाँ आइजिपी नियुक्तिले अन्ततः वर्तमान आइजिपी रविन्द्र प्रताप शाहले अवकाश पाउने अन्तिम दिन पूर्णता पाएको छ। नेपाल प्रहरीभित्र देखिएको राजनीतिले चरम रूप लिएपछि अन्तिम दिनसम्म पनि सरकारले नयाँ आइजिपीमा कसैलाई बढुवा गर्न सकेको थिएन। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र गृहमन्त्री विजय कुमार गच्छेदार बीचको असहमतिको कारण नेपाल प्रहरी एकपटक फेरि विवादमा परेको थियो। सरकारले सुरक्षा निकाय जस्तो संवेदनशील संगठनको प्रमुख नियुक्तिको सवालमा भागबण्डा गर्नुले नेपाल प्रहरीका कतिपय कर्मचारीको मनोबल खस्किएको थियो। अन्ततः निकै लामो विवादको बीचमा नेपाल प्रहरीले नयाँ आइजिपी पाएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले वरिष्ठताको आधारमा अतिरिक्त प्रहरी महानिरीक्षक कुबेरसिंह राणालाई शुक्रबारबाट लागू हुने गरी महानिरीक्षक पदमा बढुवा गरेको हो। एक महिना अघि नै निर्क्यौल हुनुपर्ने सामान्य प्रचलन भए पनि प्रधानमन्त्री र गृहमन्त्रीको रोजाइ नमिल्दा भावी महानिरीक्षकबारे अन्यल उत्पन्न भएको थियो। सत्तारूढ दलहरूका बीचमा भएको तारन्तारको छलफलपछि मन्त्री परिषदको बैठकले सर्वसहमतिका आधारमा राणालाई महानिरीक्षक बनाउने निर्णय गरेको थियो। दिनभरिको गृहकार्य र दौडधुपपछि बसेको मन्त्री परिषदको बैठकले भावी महानिरीक्षकको निर्णय लिएको थियो। अनुहारमा देखिएको चमकका आधारमा निर्णयबारे जानकारी लिनुपर्ने परिस्थिति निर्माण भएको थियो। बाहिरिँदै गर्दा मन्त्रीहरू हँसिला देखिन्थे, त्यसैले सर्वसहमतिमा निर्णय भएको लख काट्न सजिलै सकिन्थ्यो। बाहिरी माहौल बुझेका सूचना तथा सञ्चार मन्त्री राजकिशोर यादवले हाँस्दै तपाईहरूले प्रतीक्षा गरेकै निर्णय सुनाउँछु भन्दै सञ्चारकर्मीमाझ उपस्थित भए र महानिरीक्षक राणा भएको औपचारिक जानकारी दिए।
प्रहरी महानिरीक्षकको पदमा 2069 5/29 गतेदेखि लागू हुने गरी कुबेर सिंह राणालाई नियुक्त गरेको छ। कसरी बाहिर प्रचार गरिएको थियो त्यसमा कुनै सत्यता होइन। आइजी बरुवाको प्रस्ताव गृह मन्त्रालयबाट आएको हो र गृहमन्त्रीजीले नै त्यो प्रस्ताव गरेको हो र त्यहाँ सर्वसम्मतिले होइन, सर्वसम्मतबाट भएको।
सर्वसम्मतबाट भएको हो कि
मन्त्री परिषद बैठक बस्नु अघि मधेस मोर्चाको बैठक बसेको थियो, जहाँ महानिरीक्षक रविन्द्र प्रताप शाहलाई नियमावली संशोधन गरी बढुवा गर्न सकिने र तत्काललाई विवाद साम्य पार्ने वैकल्पिक प्रस्ताव अघि सारेको थियो। लगत्तै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सिंहदरबारमा बसेको सत्तारूढ दलहरूको बैठकले गृहमन्त्रीकै प्रस्तावमा वरीयताको क्रममा राणालाई महानिरीक्षक नियुक्ति गर्ने निर्णय गरेको थियो। अध्यक्ष प्रचण्डले सहमति मन्त्री परिषद बैठकपछि सार्वजनिक हुने भन्दै सिंहदरबारबाट बाहिरिएका थिए।
क्याबिनेटले डिसिजन गर्छ, थाहा पाउनुहुन्छ।
थपिनु भएन?
होइन।
बैठक सकिएपछि गच्छेदार प्रस्ताव तयार गर्न मन्त्रालय गए। मन्त्री परिषद बहिष्कार पो गरेका हुन् कि भन्ने एक थरी आशंका बीच उनी फर्किए, आफ्नै प्रस्तावका आधारमा नयाँ महानिरीक्षक नियुक्ति हुने दाबीसहित। प्रधानमन्त्री कार्यालय पुगेका अतिरिक्त महानिरीक्षक कुबेरसिंह राणा हसिलो मुहारसहित मन्त्री परिषद बैठक बस्नु पूर्व बाहिरिएका थिए। यो सँगै भावी महानिरीक्षकको विवाद र आशंका अन्त्य भएको थियो। माओवादीले राणा र गृहमन्त्री विजय गच्छेदारले अर्का अतिरिक्त महानिरीक्षक भीष्म प्रसाईको पक्ष लिएको चर्चासँगै सुरक्षा निकायमाथि नाङ्गो राजनीतिक नाच भएको आरोप लागेको थियो। प्रतिस्पर्धामा रहेका अन्य दुई एआईजी नवराज ढकाल र भीष्म प्रसाईलाई पछाडि पार्दै अन्ततः राणाले आइजिपीको फुली लगाउने भएका छन्। विगत एक महिनादेखि आइजिपी नियुक्ति विवाद चलिरहँदा सबैले को हुन्छ भन्ने फरक फरक आकलन गरेका थिए। विशेष गरेर प्रहरी संगठनभित्रका अधिकृतहरू भावी आइजिपी को हुन्छ भन्ने अन्यलमा थिए।
नवनियुक्त प्रहरी महानिरीक्षक कुबेर सिंह राणालाई हामी पनि शुभकामना दिन चाहन्छौँ, तर जुन राजनीतिक खेलको भुमरीका बीचमा उनी प्रहरी संगठनको नेतृत्वमा पुगेका छन् त्यसले उनलाई थप चुनौतीहरू दिएको छ। आइजिपी नियुक्तिमा किन भयो ढिलाइ, कसले के स्वार्थ राखे, क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। 29 वर्ष अघि इन्सपेक्टरबाट नेपाल प्रहरीमा सेवा सुरु गरेका कुबेर सिंह राणाको नेतृत्व पाएको छ नेपाल प्रहरीले। नेपाल प्रहरीको प्रमुख नियुक्तिमा देखिएको विवादले जेसुकै अर्थ राखे पनि कुबेर सिंह राणाको नेतृत्वमा 56,000को नेपाल प्रहरी अबको करिब 14 महिना अघि बढ्नेछ। स्वाभाविक रूपमा हरेक नेतृत्व झैं कुबेर सिंह राणाबाट पनि प्रहरीभित्र सुशासन मात्रै होइन, सुरक्षा व्यवस्थामा सुधारको समेत अपेक्षा गरिएको छ। 56,000 प्रहरीलाई नेतृत्व प्रदान गर्ने हैसियतमा पुगेका कुबेर सिंह राणाको विगतले पनि उनको आगामी कार्यकाललाई इङ्गित गर्नेछ। कस्तो छ नवनियुक्त आइजिपी कुबेर सिंह राणाको विगत, यो हेर्नुहोस्।
निकै लामो राजनीतिक विवादपछि नेपाल प्रहरीले कुबेर सिंह राणालाई नयाँ आइजिपीको रूपमा पाएको छ। सन् 1960मा जन्मिएका कुबेर सिंह राणाले सन् 1978मा एसएलसी पास गरेका थिए। सन् 1982मा त्रिभुवन विश्वविद्यालयबाट स्नातक तह पूरा गरी प्रहरीमा प्रवेश गरेका राणा सन् 1983मा निरीक्षक पदबाट नेपाल प्रहरीमा प्रवेश गरेका थिए। सन् 1990मा डीएसपीमा र त्यसको 7 वर्षपछि सन् 1997मा प्रहरी उपरीक्षकमा बढुवा भएका थिए। त्यसपछि सन् 2004मा उनी एसएसपी भएका थिए। एसएसपी भएको 4 वर्षपछि अर्थात् सन् 1908मा डीआईजी पदमा बढुवा भएका राणा त्यसपछि सन् 1904मा उनी एसएसपी भएका थिए। एसएसपी भएको 4 वर्षपछि अर्थात् सन् 1908मा डीआईजी पदमा बढुवा भएका राणा त्यसको 3 वर्षपछि आफ्ना समकक्षीलाई पछाडि पार्दै सन् 2011मा एआईजी पदमा बढुवा भएका थिए। विभिन्न जिल्ला, अञ्चल तथा क्षेत्रसम्मको कमान्ड र महानगरीय प्रहरीको नेतृत्व सम्हालिसकेका राणाले सामान्य तालिम, अपराध अनुसन्धान, अति विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्था, मानव स्रोत व्यवस्था लगायतका तालिम प्राप्त गरेका छन्। धनुषाको डीएसपी हुँदा व्यक्ति हत्याको आरोपमा मुद्दा खेपेका राणालाई सर्वोच्च अदालतले सफाई दिएको थियो। उनलाई डीआईजीबाट एआईजीमा बढुवा गरेपछि मानव अधिकार हननको आरोपमा मुद्दा लागेको थियो। पाल्पामा जन्मेका राणाले प्रहरी संगठनको नेतृत्व सम्हाल्दै गर्दा उनीमाथि निकै ठूलो चुनौती थपिएको छ। स्वच्छ छवि र इमान्दार प्रहरी अधिकृतको रूपमा पहिचान बनाएका राणा संगठनभित्र पनि सबैले रुचाइएका व्यक्ति हुन्। उनीमाथि सबैभन्दा पहिलो चुनौती वर्तमान आइजिपीले थाती राखेको सरुवा र बढुवालाई समान रूपमा अगाडि बढाउनु प्रथम प्राथमिकता रहनेछ। उनले गर्ने सरुवा र बढुवाले नै उनको 14 महिनाको कार्यकाललाई संकेत गर्नेछ। त्यस्तै बढ्दो असुरक्षाको वातावरणलाई अन्त्य गरी जनमानसमा शान्ति सुरक्षाको अनुभूति दिलाउन पनि राणाले निकै मेहनत गर्नुपर्नेछ। जसरी विभिन्न चर्चाको बीचमा आइजिपी भएका छन्, उनले त्यही अनुसार संगठनभित्र पनि काम गर्न सके उनी नेपाल प्रहरीको इतिहासमा अर्को एक सफल महानिरीक्षक बन्नेछन्।
पक्कै पनि जुन विवादका बीचमा उनी प्रहरी प्रमुख भएका छन् त्यसको प्रभावलाई उनले कसरी झेल्नेछन् र सबैसँग समन्वय गरेर कसरी अगाडि बढ्नेछन् त्यसले उनको कार्यकालको भूमिकालाई प्रभाव पार्नेछ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला।
स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। सत्तारूढ गठबन्धनभित्रको लामो विवाद र लेनदेन पश्चात प्रहरी संगठनले नयाँ नेतृत्व प्राप्त गरेको छ। नेपाल प्रहरीमा जब जब उच्च अधिकारीहरूको पदस्थापन र सरुवा बढुवाको बेला आउँछ, तब तब राजनीतिक खिचातानी बढ्दै जान्छ। सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा पनि राजनीतिक हस्तक्षेप यो नौलो संस्कार होइन। नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप र यसले पार्दै आएको प्रभाव कस्तो छ, यो हेर्नुहोस्।
नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप भएको आरोप यो पहिलो पटक मात्रै लागेको होइन। तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले प्रहरी संगठनमा हस्तक्षेपको प्रारम्भ गरेका थिए। त्यसपछि नेपाल प्रहरीका अधिकांश प्रमुखहरू कुनै न कुनै मुद्दामा आरोपित छन्। केहीले अहिलेसम्म मुद्दा खेपिरहेका छन्। नेपाल प्रहरीमा राजनीतिकरण गर्न मलजल गर्ने तत्कालीन गृहमन्त्री वामदेव गौतम अर्का पात्र थिए। रत्न शमशेर राणा प्रमुख थिए। मोतीलाल बोहरा सो पदका आकांक्षी। तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिमका भएकै कारण बोहरालाई संगठन प्रमुख बनाउन 30 वर्षीय कार्यकालको नियम ल्याएका थिए। राणालाई अवकाश दिएर बोहरालाई प्रमुख बनाए। फेरि सरकारले चाहे 2 वर्ष कार्यकाल थप्न सक्ने प्रावधान ल्याएर बोहराको कार्यकाल बढायो। त्यसपछि नेपाल प्रहरी कहिल्यै स्वच्छ र स्वतन्त्र हुन सकेको छैन। बोहराको अवकाशसँगै वरिष्ठताका आधारमा अच्युत कृष्ण खरेल प्रमुख बने। तत्कालीन अवस्थामा विभिन्न विषयमा गृहमन्त्री र आइजीपी बीच कुरा नमिलेपछि विवाद सुरु भएको थियो। गौतमले 3 महिनामै खरेललाई प्रधानमन्त्रीको सल्लाहकारमा सरुवा गराएर आफू अनुकूल ध्रुवबहादुर प्रधानलाई आइजीपी बनाए। तत्कालीन अवस्थामा ध्रुवबहादुर प्रधान विवाद रहित थिए, तर अनावश्यक रूपमा हटाएको भन्दै खरेलले मुद्दा हाले। अदालतले उनको पक्षमा फैसला गरिदियो, तर अदालतको फैसला कार्यान्वयन हुन पनि सरकार परिवर्तन हुनु पर्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि मात्र खरेल आइजीपीमा पुनर्बहाली भएका थिए, तर संगठन कमजोर बन्दै गयो। उनीपछि श्यामभक्त थापा आइजीपी बनाइए। त्यसपछि वरिष्ठताको क्रममा राजेन्द्र बहादुर सिंह अगाडि थिए। थापापछि उनी नै प्रहरीको प्रमुख बन्ने सम्भावना थियो, तर लोकतान्त्रिक आन्दोलनमा दमन गरेको आरोपमा उनी कारवाहीमा परे। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र गृहमन्त्री सिटौलाको निगाहमा 2063 भदौमा ओम विक्रम राणा प्रहरी प्रमुखमा नियुक्ति भए। त्यसपछि हेम गुरुङले 6 महिना प्रहरी संगठनको नेतृत्व सम्हालेका थिए। त्यसपछि रविन्द्र प्रताप शाह वरिष्ठताको आधारमा अगाडि भए पनि रमेश चन्द्र ठकुरीले राजनीतिक शक्तिको बलियो दावेदारी देखाए। वरिष्ठ भए पनि उनीमाथि असहज प्रहार भयो। तर जब ठकुरीलाई सुडान काण्डको अभियोग लाग्यो, त्यसपछि कतिपयले शाहलाई भाग्यमानी पनि भन्न थाले। रविन्द्र प्रताप शाहले अवकाश पाउँदै गर्दा त्यसको पछिल्लो उत्तराधिकारीको रूपमा 3 जना चर्चामा थिए। वरिष्ठताको आधारमा अगाडि बढुवा भएका एआइजी कुबेरसिंह राणा, 2 नम्बरका नवराज ढकाल र तेस्रो नम्बरका भीष्म प्रसाई आइजिपीको दावेदारको दौडमा थिए। तिनैजना आइजिपीको दावेदार भए पनि कुबेरसिंह राणा र भीष्म प्रसाईको चर्चा निकै चुलिएको थियो। सरकारले लामो समयसम्म कसैलाई पनि कार्यवाहक तोक्न नसकेपछि शाहले बिदा बस्न पाएनन्। यसरी लामो समयसम्म नयाँ आइजिपी तोक्न नसक्नुलाई पूर्व अधिकृतहरू प्रहरीभित्रको चरम राजनीति भन्ने गर्दछन्।
व्यक्ति छान्ने होइन, इन्स्टिट्युसनको हेड छान्ने हो, जसले यो राष्ट्रलाई नागरिकको जीवन सुरक्षा दिने काममा एउटा राम्रो प्रतिफल दिन सक्ने मान्छेलाई छान्नु पर्नेमा कि व्यक्ति तपाईँले कुरा निकाल्नुभयो प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूको आफ्नो व्यक्तिगत कारणले आफ्नो मान्छे छान्नको लागि रोकिएको भन्ने कुरा।
गृहमन्त्री र प्रधानमन्त्रीले आइजिपी बडुवालाई व्यक्तिगत रूपमा अघि सारेपछि यसपटक पनि नेपाल प्रहरीले सहज रूपमा आइजिपी पाउन सकेन। जे होस्, ढिलै भए पनि नेपाल प्रहरीले नयाँ आइजिपी पाएको छ। अब उनको 14 महिने कार्यकाल कस्तो रहने हो त्यो भने हेर्न बाँकी नै छ।
अब 14 महिने कार्यकालको जिम्मेवारी आइपरेको छ कुबेरसिंह राणाको काँधमा। लामो विवादपछिको यो कार्यकाल कस्तो होला धेरैको चासो छ। प्रहरी संगठनमा सुधार गर्न उनको कार्यकालमा कस्ता प्रयास गरिएला, प्रहरीप्रति लाग्ने गरेको भ्रष्टाचारको आरोपलाई उनले कसरी कमजोर बनाउनेछन्, उनको कार्यकालमा नागरिकहरूले कतिको सुरक्षित महसुस गर्छन्, आपराधिक घटनाहरूको अवस्था कस्तो रहला, यिनै प्रश्नहरूको जवाफ नै उनको कार्यकालको चुनौती हो। हामी त भन्छौँ देशको जुनसुकै कुनामा उभिएको एउटा नेपाली नागरिकले आफूलाई सुरक्षित महसुस गर्दा वा ऊ सुरक्षित रहँदा अनि प्रहरी संगठनतर्फ उभिएर हेरिरहँदा हरेक नेपाली नागरिकले गर्व गर्ने परिस्थिति बन्यो भने कुबेर सिंह साँच्चैको सफल हुनेछन्। हाम्रो पनि शुभकामना। क्राइम स्टोरी आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।